आज ठेगान गऱ्यो भने आज अर्कैकोमा लगिदिन्छ। कालो छु भन्दैमा हातै नदिए, यस्तै हातले भात खानु त भरे। अरूभन्दा आफ्नै मान्छेहरूले पेल्छ क्या। यो नाक यस्तो चर्र गर्दैछ यो धुलोले। बहिनी मकै, बहिनी मकै।
हात तन्काउने हो। अब मैले यहाँ मकै बानेको छु। ठिक छ गाइज, नमस्ते, हम चलते हैं।
काम धन्दा चिलिम फर्काएर पठाउन यसलाई होइन।
हेर्न सक्नुहुन्छ हाम्रो खाता रेडी भइसक्यो।
आएको जस्तो खुट्टा के धुनु?
ल साथीहरू नमस्ते, welcome welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हाम्रो घरमा मकै हाल्ने,
घरमा
होइन घरको काम भन्न खोजेँ कि, घरको काम बारीमा मकै हाल्ने कार्यक्रम छ साथीहरू, त्यही हो। अनि गोरु चाहिँ गइसक्यो यस्तरी धुलो उडाउँदै उडाउँदै। अनि हामी चाहिँ यहाँ पछि मेरो यहाँ हेर्नुहोस् ब्याग झोला यस्तो छ, धनी भएपछि यस्तो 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 हो नि त। अनि अब अगाडि तिनजना गोरु जोत्ने, एउटा गोरुलाई समात्ने, अनि यताउता थर्काउनु पऱ्यो नि त गोरुलाई। तिनजना गएको छ अगाडि, अनि हामी दुईजना, आमा घरमा। आज म स्ट्रबेरी बेच्न नगएको साथीहरू, घरमा डङ्गरङ्ग
गोरु लडिरहेछ,
गोरु लडिरहेछ, माछा मार्न गएर त भएन नि साथीहरू होइन,
चढिरहेछ होइन लडिरहेछ भने,
लडिरहेछ भने मैले नि यहाँबाट चिप्लेर उत्तानो पऱ्यो भने यो ब्याग झोलाको मकै सकै सबै यहीँ उम्रिन्छ यार। यस्तो पाउडर छरिरहेछ यहाँ सित्तैमा साथीहरू,
नेपाली पाउडर,
नेपाली पाउडर। आउन सक्नुहुन्छ तपाईँहरू पनि पाउडर धस्न। जब दुईवटा गोरु जोत्नलाई तिनजना केटाहरू, त्यही हो।
तलै तलै।
यो चाहिँ हाम्रो बारी हो साथीहरू, यहाँ हलो राखेको छ नि, हो त्यो चाहिँ हाम्रो बारी हो। हामी जोत्न लागेको, हामीले होइन। अब गोरु नार्ने अब त्यही हो,
पछि बाँड त कहाँ पुग्छ त्यो?
जहाँसुकै पुगोस्। अनि मकै हाल्ने चाहिँ म हो। अनि त्यसले चाहिँ मकै त अब कोदालोले हाल्ने हो नि त, तर त्यसले सल सल केही ल्याइन्छ, अनि त्यो गोजी पनि छैन कि फेरि त्यसको त। त्यही भएर ऊ त्यहाँ पुत्ला बनाएको सलले हुन्छ कि भनेर गर्दैछ। गोरु नारिसकेपछि म मकै हाल्न जानुपर्ने हुन्छ, त्यही हो। मकै त हाम्रो त 20-21तिर मात्रै हाल्थ्यो, तर योचोटि चाहिँ आज 9 कति गते, 7 गते हो मामा, 7 गते नै हाल्न लागेको हो। अब के गर्नु, गोरु यसो खाली हुँदाखेरि भोलि पर्सि खाली हुँदैन नि त, पाउँदैन, मान्छेले दिन खोज्दैन। आज ठेगान गऱ्यो भने आज अर्कैकोमा लगिदिन्छ, गोरु दिँदैन हो। त्यही भएर पाउने बेलामा छरिहाल्ने हो, मकै हालिहाल्ने हो साथीहरू। त्यसरी हेप्छ घरमा ठुलो मान्छे हुँदा पनि मान्छेले हेप्छ, त्यही भएर बरु गोरु खाली हुँदाखेरि हालिहाल्ने हो मकै सकै, कुरै सक्यो हो। त्यही हो। अब मान्छेहरू विदेश जानुभन्दा अगाडि मकै सकै हालेर टाकटुक्क काम सकाएर जाऊँ भन्ने कुरा गऱ्यो, त्यही कुरा आयो हो। त्यसैले हो हामीले छिट्टो मकै हाल्न लगाएको पनि, तर अलिक गोरु पनि खाली छ, त्यही भएर नै हाल्न ला हो। मान्छेले भोलि पर्सि पाउँदैन गोरु, पत्याउँदैन, सबैकोमा लानुपर्छ होइन। त्यही भएर हामीलाई पत्याउँदैन के, अब पैसाको लागि नपत्याएको भनौँ भने अब त्यति अब दिनलाई कमी छैन होइन। अनि हेपेर नदिएको हो भनौँ भने हामी त्यति ऊ पनि छैनौँ क्या, त्यही पनि मान्छेहरूले एकदम हेप्छ साथीहरू हाम्रो घरकोलाई। त्यही भएर काम भनेको चिरिच्याट्ट सकाइहाल्नुपर्छ, हेप्ने बाटो दिनु भएन साथीहरू मान्छेलाई। अरूभन्दा आफ्नै मान्छेहरूले पेल्छ क्या, त्यही भएर क्या आफ्नो मान्छेहरूले यति भित्रदेखि यति पेल्छ नि, यति घोच्दै बोल्छ नि साथीहरू, त्यो भनेको हामीलाई मात्रै थाहा छ क्या। गाह्रो छ भाइ बहिनीहरू, गाह्रो छ। यिनीहरू त खाँदै काम गरिरहेको रहेछ भन्नु होला फेरि। मकै धेरै नि देखाएको बहिनी, मकै बहिनी, मकै मुखले हाल्दै हामी यहाँ कोदालोले गोरु नजाने फोक्टा फोक्टीमा चाहिँ हामीले मुखले हाल्नुपर्छ साथीहरू।
यो नाक यस्तो चर्र गर्दैछ यो धुलोले। अब थुक निलौँ भने मकैको रस के निल्नु, थुक ननिलौँ यो सुक्छ, गाड फर्किन लागेको हाम्रो। त्यो 5जना गोरुहरू मिल्दा पनि एउटा दुईवटा केही छैन, केही लछारपाटो लागेको छैन यहाँ। यस्तो यस्तोहरू दुखेर, यस्तो यस्तो यहाँतिरकोहरू दुखेर कस्तो बिजोग भएर। हली त 3जना हो नि साथीहरू, गोरु दुईवटा, ए 3जना होइन 4जना हो नि हली त। यस्ता काम नलाग्ने हलीहरू छ। अब हामी चाहिँ मकै हाल्न जान्छु तलतिर। फेरि यो डाँडा चाहिँ हाम्रो इत्रु इत्रुहरू छ कि, अरूलाई चाहिँ यत्रो यत्रो गराएको छ, हाम्रो चाहिँ यत्रो यत्रो छ। बार्ने भनेको कहिले बार्छ कहिले बार्छ थाहै छैन।
नो पत्ता, नो पत्ता।
मकै टुस्दै बसिरहेको छ हामी त।
अब चाहिँ हाम्रो खाना खाने टाइम भयो, खाना होइन खाजा खाने बेला भयो।
दुई पातो मगायो क्या त अनि टाढो लिएर
अब खाजा खानुपर्छ होइन। खाजा चाहिँ रेडी छ अलरेडी होइन, अलरेडी होइन, खाजा रेडी
ए कन्जा
ठुलो नि खान्छौ तल साबेला भने उहाँ आज उहाँ फल्की सल्की साबेला भने उहाँ
हुँदैछ। हाम्रो छ्याङ यता छ, छ्याङ, हाम्रो छ्याङ।
चुक
अनि यो हाम्रो घर हो।
साबेले आएन।
अनि यो चाहिँ म पनि भात दन्काउने हो अब होइन।
ए भन्दै आउने
भइरहेछ कति राम्रो आइरहेछ कि राम्रो आएको हात दुख्दो रहेछ मोटे।
आमा मासुले त भ्याकुम मिठो हुन्छ त।
ए ओके, अहिले खाएपछि देखाउँछु ल।
बगाइ नि यहाँ बगाइ के घाममा
सँगै खाए हुन्छ कि दिदी बहिनी?
ओके, हेर्न सक्नुहुन्छ हाम्रो खाजा रेडी भइसकेको छ, मतलब त्यही हो।
त्यहाँ यसो राख्थ्यौँ भनेको नमिल्ने भयो।
एकजना छ होइन।
खाट ऊ के भन्छ नि
अनि यहाँ चाहिँ म छु। कति
फलाइदियो।
तँलाई चाहिने हो?
कालो आउँदो रहेछ हौ, मलाई त चाहिने झोल झोल हाल।
झोल त छैन, साग मात्रै हो।
नआउने भयो नि
खाना रेडी भयो, खाजा रेडी भइसक्यो, खानुपर्छ अब।
अब क्यान्सल भयो।
रेडी भइसक्यो होइन, आधी भइसक्यो यहाँ।
आधी भइसक्यो खाएर त्यही त।
गइ
मासु भात, मासु साग
पाए पनि अहिले गरेर चलाए।
जाउले हामीलाई फल्किएपछि
हाम्रो जरिया। खाजा खाइसकेर काम पनि सुरु गरिसक्यो होइन। अनि ऊ त्यहाँ गइरहेको छ गोरु चाहिँ। यी यहाँ दुईवटा गोरुको
दुईटा भन्दैन दुईजना भन्छ।
दुईजना, ल ल ठिक छ। अनि यहाँ म यो घाँसहरू यता बसिरहेको छ। अब काम गरौँ, काम छैन, यसो भ्लग बनायो।
कतिमा बनाएको पक्कै पकाइ एकछिन।
के थाहा कतिमा थाहा छैन। ठिक छ गाइज, नमस्ते, हम चलते हैं। बोल्नै आउँदैन यार, क्यामेरा खोलेपछि के भयो के मासुले बिर्सिन्छ के।
ठिक्क लगाउँ भन्न नै हो।
सिधै छ, ठिकै छ।
मचारी अनि नि निबुजा मुभ सिधै जा चुरी अर्का
सिधै छ कि छैन भनेको चाहिँ बारी चिसो छ कि छैन भनेको। ए उम्रिनै पर्यो त्यही त।
मकै उम्रिनै पऱ्यो त। मकै नउम्रेपछि त हटपटिङ।
मेरो हात नि देख्दो रहेछ त।
ओ अबि आउँछ
अनि यो चाहिँ मेरो पछि पछि हिँडिरहेछ जतिखेरै,
त्यहाँ बडीगार्ड के
त्यही बडीगार्ड जस्तै हो। अनि हाम्रो छोरो यहाँ चिउरा र एउटा गिलास लगेर कुदेको कुदेछ, किन कुद्या हो खोइ थाहा छैन पो। यो घाँस, एकजना घाँस। अनि मैले यहाँ मकै बाँधेको छु, हात पनि यस्तो भइसकिसक्यो।
जस्तो होला होला मेरो झन् तेरो भन्दा होला।
ठिक छ ठिक छ ठिक छ ठिक छ, मेहनत गरेको हो यस्तो। यो ठेला पनि उठिसकेको छ।
फल मेहनत जतिको फलै उठ्दैन क्या यहाँ, किनभने हेर्न अहिले मकै हाल्यो अनि वैशाखतिर गोडमेल गरिन्छ होइन, असार साउनतिरदेखि त कुरै गर्नुपर्छ, बाँदर आउँछ, बँदेल आउँछ, त्यो दुम्सी आउँछ, खानै दिँदैन।
त्यही भएर त्यही त। कुरेको ज्याला त कसले दिन्छ?
कुरेको ज्याला कसले दिने?
मैले कुर बनायो हो उहाँलाई।
रिस उठ्ने गरी
मकै हाल्ने मान्छे मान्छे काम छैन, अब गोरुको पछि पछि जाने हो।
मान्छे काम छैन, यस्तो भ्लग बनाए भयो। हाल्नु हाल्नु मकै त हो त जति हाले नि हुन्छ यहाँ त।
यहाँ त जति हाले नि फल्छ।
चिसो छ, उम्रिन्छ उम्रिन।
त्यही त होइन, अहिले बोल्नुपर्ने चाहिँ केही कुरा पनि छैन खासमा भन्न त।
हो न त, ठिकै भन्नु छ। केही कुरा
अनि बोलौँ भने नि क्यामेरा खोल्ने बित्तिकै बोल्नै बिर्सिन्छ कि।
मैले यो छिटो देखा मैले छिटो मकै हाल्छु भनेर निर्णय गरेँ साथीहरू, किन थाहा छ? विदेश पठाउँदाखेरि काम नगरे किन पठाउने? मकै सकै हालेर काम धन्दा चिलिम फर्काएर पठाउन यसलाई होइन। यो हो कि मेरो सिद्धान्त भनेको, सिद्धान्त नि भनिन्छ।
उद्देश्य सिद्धान्त। ल हात दुख्यो गाइज, अहिले पछि म फेरि अन गर्नु पर्ला, अन गर्नु पर्ला।
अन गर्छु, फेरि आउँछु एकछिनपछि, फेरि भेटौँला।
ल ल ठिक छ। यहाँ गोरु दुईटा छ, रजाइ हेर्ने चाहिँ, रजाइ हेर्ने मान्छे यहाँ हेर्नु कति कति भगवान्।
बाई बाई। गोरु त एक हल्के दुईवटा त हुन्छ नि हरामी त।
रजाइ
गोरुलाई पिटे जसरी पिटिदिनु सबैले।
ए यहाँ उयो को हो घाँस, यो हाम्रो घर हो। अनि पुरा देखाउँछु हाम्रो घरभित्र चाहिँ छन चाहिँ केही छैन होइन, मान्छे बस्न थालेको चाहिँ छैन। दुईटा कोठा छ, यो एउटा अनि ऊ यो एउटा, माथि चाहिँ यस्तो यस्तो बनाएको छ। कोही आएको कोही सर्न आएको छैन कि हाम्रो घरबाट। Okay guys, okay guys.
तलतिरको काम चाहिँ सकिसक्यो साथीहरू, अब माथिको काम बाँकी छ। अस्ति भ्लग बनाएको टनको बारी हो कि यो चाहिँ। गोरु चाहिँ माथिबाट गइसक्यो, हामी दुईजना चाहिँ यो छोटकरीबाट आएको के। यस्तो अघि खाजा धेरै खाएछ क्यारे होइन, फ्याँ फ्याँ भएर मर्न लागेको छु म त यार। आया धेरै खाएँ नि मासु, धेरै खाए ज्यान नचल्ने, थोरै खाए नि ज्यान नचल्ने। थोरै खाए भोकले ढल्न खोज्ने, धेरै खाए पेटको भारी भएर ढल्न खोज्ने। केही गरी नि भएन साथीहरू हामीलाई। अब गरौँ चाहिँ के त, खानै बन्द गरिदिउँ अब। मार्ला मुब्रै गर नि। ओइ 4:30 जति भइसक्यो। आज चाहिँ गोरुले नै बेसरी टाइम लगायो के, एक फौटालाई नै होइन सकिसक्ने बेलामा घुमाएको घुमायो के गोरुहरूले नमानेर के, नटेरेर। तिनजना हलीहरू हुँदा पनि दुईवटा गोरुलाई तलाउन सकेन साथीहरू, त्यति गाह्रो भयो। पर्ने भएर रात पऱ्यो साथीहरू, हेर्नु यस्तो झमक्कै रात परिसक्यो। उता चाहिँ एउटा पनौती। अब हामी घर जान्छु, रात पर्यो, त्यही हो।
हलो झिक्न सकिन्छ नि। फुट्दैन त त्यो, फुट्ने।
ओ त्यो पुर्दै आइज है, त्यो मकै भित्ताको। ल साथीहरू रात पर्यो, घर जान्छु अब हामी।
साथीहरूलाई के थाहा त रात पर्यो बिहान भयो,
थाहा भइहाल्छ नि यस्तो ऊ हेर्दै,
यस्ता घाँस घाँसहरूले त हेर्छ,
त्यही हो। ल अब हामी लाग्छु। हातगोडा धुँदा
धोयो नि कालै हो, नधोयो नि कालै हो।
झमक्कै रात पर्छ।
काको जस्तो खुट्टा के धुनु?
कालो र सेतोमा फरक पर्दैन के, सफा र फोहोरीमा भर पर्छ के,
घाम पनि सुन्नु होइन।
फरक पर्छ।
के मालुम
त्यो गोरो कालोमा केही फरक पर्दैन
अगाडि गएर के बादल बादल बजाउनु।
होइन साथीहरू।
लाग्छ क्या।
धोयो नि कालो, नधोयो नि कालो भन्दैमा, अनि म कालो छु भन्दैमा हातै नधोइ यस्तै हातले भात खानु त भरे। हात कालो भयो नि सफा गराएर खानु हुँदा खानु परेन त। कस्तो कस्तो कुरो गर्छ यार।
फुकाउने त तिन ठाउँ हो।
ल साथीहरू घर जान्छु है, बाई बाई गाइज।
के गर्नु त अब अब बाजेको ऊ के अरे।
बाई गर मात्र भोसडी।